हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ अफिस सिस्टमको पार्ट 3, जस अन्तर्गत हामी कभर गर्नेछौँ माइक्रोसफ्ट पावर पोइन्टलाई। यो भिडियो अफिस सिस्टमको लास्ट पार्ट हो। योभन्दा अगाडिको पार्ट 1 र 2 मा हामीले वर्ड र एक्सेलको बारेमा चर्चा गरिसकेका थियौँ। यदि तपाईँले त्यो भिडियोजहरू हेर्नुभएको छैन भने पक्कै पनि त्यसलाई पनि हेर्नुहोला। सो अब धेरै समय खेर नफाल्दै हामी स्टार्ट गर्छौँ Microsoft PowerPoint. So let's get started. Okay, सबैभन्दा पहिला हेरौँ यो भिडियोको कन्टेन्ट के के रहेछ त। फर्स्टमा हामी हेर्नेछौँ इन्ट्रोडक्सन टु पावर पोइन्ट। सेकेन्डमा हामी हेर्नेछौँ एप्लिकेसन्स अफ पावर पोइन्ट। थर्डमा हामी हेर्नेछौँ एडभान्टेजेस र disadvantages of using PowerPoint. र अन्तिममा हामी हेर्नेछौँ some useful Windows keyboard shortcuts for PowerPoint. Okay, फर्स्टमा हामी हेर्छौँ पावर पोइन्ट भनेको के हो, के का लागि प्रयोग गरिन्छ। फर्स्ट पोइन्टमा PowerPoint is a slideshow presentation program that's part of the Microsoft Office suite of tools. PowerPoint भनेको के हो भन्दाखेरि एउटा स्लाइड सो प्रेजेन्टेसन प्रोग्राम हो। मेन कुरा यही हो, स्लाइड सो प्रेजेन्टेसन प्रोग्राम। यो स्पेसली प्रेजेन्टेसन गर्नको लागि बनेको एउटा सफ्टवेयर हो जसमा स्लाइड्सहरूको माध्यमद्वारा कुनै पनि चिजहरूलाई प्रस्तुत गरिन्छ र यो माइक्रोसफ्ट अफिस सुटको एउटा हिस्सा हो। जसरी वर्ड र एक्सेल माइक्रोसफ्ट अफिसको पार्ट्सहरू हुन्, त्यसै गरेर पावर पोइन्ट पनि माइक्रोसफ्ट अफिसको एउटा पार्ट हो है त। सेकेन्डमा PowerPoint makes it easy to create, collaborate and present your ideas in dynamic, visually compelling ways. यसको मतलब के हो भन्दाखेरि जस्तै तपाईसँग कुनै पनि आइडिया छ, चाहे त्यो बिजनेससँग रिलेटेड हुनसक्छ या अरू कुनै क्षेत्रसँग रिलेटेड हुनसक्छ, त्यो आइडियालाई तपाईँ के गर्न चाहनुहुन्छ भन्दाखेरि अरूलाई कम्युनिकेट गर्न चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ, प्रस्तुत गर्न चाहनुहुन्छ, ताकि तपाईँको आइडियालाई अरूले मन पराउन् र हामीले आफ्नो आइडियालाई अरू सामु प्रस्तुत गर्नको लागि अलिकति राम्रो तरिकाले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यो आइडियालाई एनिमेसन्सहरूको युज गरेर, हैन, ग्राफिक्सहरूको युज गरेर, केही भिजुअल क्लिप्सहरूको युज गरेर त्यो सबै कार्य सजिलो बनाउनको लागि पावर पोइन्ट भनेको एउटा माध्यम हो है त। नेक्स्टमा sometimes abbreviated as PP or PPT। यसको मतलब पावर पोइन्टलाई छोटकरीमा कहिले PP लेखिन्छ, कहिले PPT लेखिन्छ। सो यो दुईटै सही हो है त। नेक्स्टमा PowerPoint slides can contain text, pictures, transitions and animations. Power पोइन्टमा जुन स्लाइड्सहरूको हामी प्रयोग गर्छौँ हैन प्रेजेन्टेसन गर्नको लागि, त्यसमा तपाईँ टेक्स्ट राख्न सक्नुहुन्छ, मतलब अक्षरहरू लेख्न सकिन्छ, पिक्चर्सहरू राख्न सक्नुहुन्छ, ट्रान्जिसन्सहरू दिन सक्नुहुन्छ, एक स्लाइडबाट अर्को स्लाइडमा जाने बेलामा कस्तो किसिमको इफेक्ट दिने त्यो तपाईँ दिन सक्नुहुन्छ र स्लाइड्सहरूभित्र एनिमेसन्सहरू दिन सक्नुहुन्छ। तपाईँ टेक्स्टलाई कसरी प्रेजेन्ट गर्न चाहनुहुन्छ, इमेजलाई कसरी देखाउन चाहनुहुन्छ हैन, जुम, फेड, यस्ता विभिन्न किसिमका हामीसँग एनिमेसनका अप्सन्सहरू हुन्छन् जसले तपाईँको प्रेजेन्टेसनलाई अझ बेसी इफेक्टिभ बनाइदिन्छ है त। नेक्स्टमा PowerPoint was first released in 1987 for Apple Macintosh computers and in the same year Microsoft purchased the rights to PowerPoint for $14 million. यसको मतलब हो पावर पोइन्टलाई सुरुमा कुनै अर्कै कम्पनीले बनाएको थियो 1987 मा र त्यसको प्रयोग सबैभन्दा पहिला एप्पल म्याकिन्टोस कम्प्युटर्समा गरिएको थियो र माइक्रोसफ्टले के गर्यो भन्दाखेरि त्यो पावर पोइन्ट भन्ने सफ्टवेयरलाई त्यही सालमा मतलब 1987 मा किन्यो है त, $14 मिलियनको मूल्यमा त्यसलाई किन्यो र त्यस बेलादेखि आजसम्म यो पावर पोइन्ट भनेको माइक्रोसफ्ट अफिसको एउटा हिस्सा बनेको छ है त। नेक्स्टमा while the look and feel of PowerPoint has changed over the years, the functionality has remained mostly the same. यसको मतलब हुन्छ पावर पोइन्ट 1987 मा माइक्रोसफ्टले किनिसकेपछि आजको डेटसम्म त्यसमा धेरै नै चेन्जेस र सुधार भएको छ, तर त्यसको जुन मेन पर्पस र उद्देश्य हो या फङ्सनालिटी हो त्यो आज पनि सेम नै छ, त्यसलाई स्पेसली प्रेजेन्टेसनकै लागि प्रयोग गरिन्छ है त। नेक्स्टमा the latest version of PowerPoint is PowerPoint 2019। जसरी वर्ड र एक्सेलको पनि लेटेस्ट भर्जन 2019 चलिरहेको छ, त्यसरी नै पावर पोइन्टको पनि लेटेस्ट भर्जन 2019 चलिरहेको छ। यो 2019 भर्जनमा धेरै नयाँ फिचर्सहरू छन्, जस्तै morph transitions, zoom for PowerPoint, text highlighter, vector graphics, 3D models insert गर्ने फेसिलिटी, इजी ब्याकग्राउन्ड रिमुभल, कुनै पनि पिक्चरको ब्याकग्राउन्ड तपाईँ अब सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ, फोटोसप चाहिँदैन त्यसको लागि। एक्सपोर्ट टु 4K, आफ्नो पावर पोइन्ट प्रेजेन्टेसनलाई तपाईँ 4K मा कन्भर्ट गर्न सक्नुहुन्छ, एकदम हाई क्वालिटी प्रेजेन्टेसन हामी तयार गर्न सक्छौँ। न्यू रेकर्डिङ फिचर्सहरू छन् र यस्तै थुप्रै अन्य फिचरहरू छन् 2019 भर्जनमा। लास्टमा Microsoft PowerPoint file is saved as .ppt, यो चाहिँ पुरानो भर्जन्सहरूको एक्सटेन्सन हो 2007 र त्योभन्दा अगाडिको, or .pptx file extension, यो चाहिँ 2010, 13, 16, 19 जुन लेटेस्ट भर्जन्सहरू छन् त्यसमा पावर पोइन्टको फाइल जब सेभ हुन्छ त्यो .pptx एक्सटेन्सनमा सेभ हुन्छ है त। र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ जब हामी पावर पोइन्टलाई ओपन गर्छौँ त्यसको सबैभन्दा टपमा हामीसँग के के अप्सन्सहरू देखिन्छ। हामीसँग होम ट्याब हुन्छ, इन्सर्ट हुन्छ, डिजाइन हुन्छ, ट्रान्जिसन्स हुन्छ, एनिमेसन हुन्छ, स्लाइड सो हुन्छ, त्यसै गरेर रिभ्यू हुन्छ, भ्यू हुन्छ। यी डिफ्रेन्ट टाइपका ट्याब्स या रिबन्सहरू पावर पोइन्टमा उपलब्ध छन् है त। ल अब हामी हेर्छौँ एप्लिकेसन्स अफ पावर पोइन्ट। Power पोइन्टलाई के के कुराको लागि प्रयोग गर्न सकिन्छ है त। फर्स्टमा to make tutorials and educational videos. ट्युटोरियल्सहरू बनाउनको लागि र एजुकेसनल भिडियोज बनाउनको लागि पावर पोइन्टको युज गर्न सकिन्छ। जस्तै मैले पनि जुन यो तपाईँको लागि एजुकेसनल भिडियो बनाएको छु या ट्युटोरियल बनाएको छु, यो पनि मैले पावर पोइन्टमै डिजाइन गरेको हो। सो यस्तै किसिमको एजुकेसनल भिडियोजहरू बनाउनको लागि पावर पोइन्टको प्रयोग गर्न सकिन्छ। सेकेन्डमा छ हामीसँग to prepare personal digital portfolio. यो पर्सनल डिजिटल पोर्टफोलियोको मतलब हुन्छ तपाईँ पावर पोइन्टको माध्यमद्वारा आफ्नो बायोडेटा, सिभी, दक्षता, एचिभमेन्ट्सहरू के के छन् तपाईँको, त्यो सबैको जानकारी डिजिटल फर्ममा या इलेक्ट्रोनिक फर्ममा बनाउन सक्नुहुन्छ र त्यसलाई प्रिन्ट गरेर राख्न सक्नुहुन्छ है त। नेक्स्टमा छ to prepare nice animations. Of course power पोइन्टको एउटा मेन युज भनेको राम्रो खालको एनिमेसन्सहरू डिजाइन गर्नु हो। एनिमेसन भन्नाले तपाईँ टेक्स्ट या इमेजेसहरूलाई कसरी डिस्प्ले गराउन चाहनुहुन्छ हैन, तिनलाई फ्लाइ गराउन चाहनुहुन्छ कि फेड गराउन चाहनुहुन्छ कि जुम गराउन चाहनुहुन्छ, अलग अलग किसिमका त्यहाँनिर एनिमेसन अप्सन्सहरू हुन्छन् हामीसँग, जसको माध्यमद्वारा हामी एक्स्ट्रा इफेक्ट्सहरू एड गर्न सक्छौँ आफ्नो कन्टेन्टमा। चौथोमा छ to create online photo album. Power पोइन्टको एउटा मेन युज भनेको अनलाइन फोटो एल्बम पनि क्रिएट गर्नको लागि हो। जसरी तपाईँको घरमा पनि फोटो एल्बम होला, त्यसमा तपाईँले फोटोहरू राम्रोसँग सजाएर राख्नुभएको होला, त्यो चाहिँ स्टिल एल्बम हो, त्यो तपाईँको घरमा मात्र रहन सक्छ। तर हामी पावर पोइन्टको माध्यमद्वारा फोटो एल्बम्सहरू क्रिएट गर्न सक्छौँ र त्यसलाई तपाईँ अनलाइन पब्लिस गर्न सक्नुहुन्छ, कुनै पनि सोसल साइटमा पब्लिस गर्न सक्नुहुन्छ, जस्तै Facebook, Instagram, Twitter and so on. नेक्स्टमा छ to prepare business presentations. Business प्रेजेन्टेसन्सहरू prepare गर्नको लागि पनि पावर पोइन्टको युज गरिन्छ। जस्तै तपाईँसँग कुनै पनि बिजनेसको प्लान या आइडिया हुनसक्छ, त्यो तपाईँ अरूलाई बुझाउन चाहनुहुन्छ राम्रोसँग, त्यसको लागि तपाईँ एउटा राम्रो बिजनेस प्रेजेन्टेसन तयार गर्न सक्नुहुन्छ पावर पोइन्टमा र अरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ है त। नेक्स्ट छ टु प्रिपेयर ई ब्रोसर्स। ब्रोसर्सहरू भनेको तपाईँलाई थाहा होला, यो ब्रोसर्सहरूमा कुनै पनि संस्थाको बारेमा या कुनै पनि अर्गनाइजेसनको बारेमा जानकारी रहन्छ। जस्तै स्कुल कलेजको पनि आफ्नो ब्रोसर हुन्छ, त्यसमा स्कुलको बारेमा या कलेजको बारेमा, त्यहाँ रहेको फेसिलिटीको बारेमा, प्रोग्रामको बारेमा सम्पूर्ण जानकारी हुन्छ। तर त्यो भनेको तपाईँको फिजिकल ब्रोसर हो, त्यसलाई हामी फिल गर्न सक्छौँ, हातमा लिएर हेर्न सकिन्छ। अर्को छ हामीसँग ई ब्रोसर। ई ब्रोसर भन्नाले इलेक्ट्रोनिक ब्रोसर, यो चाहिँ डिजिटल फर्ममा हुन्छ। सो पावर पोइन्टको माध्यमद्वारा तपाईँ ई ब्रोसर्सहरू डिजाइन गर्न सक्नुहुन्छ र त्यसलाई वेबसाइटमा पब्लिस गर्न सकिन्छ। त्यहाँबाट पनि तपाईँको संस्थाको बारेमा या अर्गनाइजेसनको बारेमा अरू व्यक्तिहरूले थाहा पाउन सक्छ है त। लास्टमा छ to prepare and circulate corporate policies on the intranet. एउटा संस्थाको जति पनि नीति नियमहरू छन् त्यसलाई इन्ट्रानेटको माध्यमद्वारा, इन्ट्रानेट भन्नाले एउटा अर्गनाइजेसनभित्र रहेको नेटवर्क हो, सो त्यसमा यदि कर्पोरेटसँग सम्बन्धित नीति नियमहरू पब्लिस गर्नु छ या सर्कुलेट गर्नु छ, सबै स्टाफ्सहरू र इम्प्लोइजहरूलाई कम्युनिकेट गराउनु छ भने त्यो नीति नियमहरूलाई पनि हामी पावर पोइन्टमा डिजाइन गरेर सर्कुलेट गर्न सक्छौँ है त। ओके, अब हामी हेर्छौँ advantages and disadvantages of using PowerPoint. PowerPoint प्रयोग गर्नुका फाइदा र बेफाइदाहरू के के छन्? अफकोर्स फाइदाहरू धेरै छन्, तर यस्तो होइन कि बेफाइदा कुनै पनि छैन। डेफिनेटली एडभान्टेज भएपछि केही न केही डिसएडभान्टेज पक्कै पनि हुन्छ। सो हेरौँ है त के के रहेछ।
एडभान्टेजेसमा पहिलो advantage, easy to download and install. Download गर्न सजिलो छ। धेरै यस्ता साइट्सहरू छन् जहाँनिर गएर तपाईँ यो पावर पोइन्टलाई फ्रीली डाउनलोड गर्न सक्नुहुन्छ र सजिलैसँग आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि पावर पोइन्ट भनेको फ्री सफ्टवेयर हो। यो फ्रीली डाउनलोड गरेको जुन सफ्टवेयरहरू हुन्छ त्यसमा पक्कै न पक्कै केही न केही कमी कमजोरीहरू रहेका हुन्छन् जो कि कमर्सियल भर्जन्समा चाहिँ हुँदैन है त। नेक्स्टमा छ it can make a presentation more interesting. Definitely यसले तपाईँको प्रेजेन्टेसनलाई बढी इन्ट्रेस्टिङ बनाउने काम गर्छ हैन। खालि तपाईँको हातमा एउटा पन्ना छ र तपाईँ बोलिराख्नु भएको छ भनेपछि सायदै अडियन्सले तपाईँलाई ध्यान दिएर सुन्ला। तर यदि तपाईँले एउटा इफेक्टिभ प्रेजेन्टेसन बनाउनु भएको छ एनिमेसनका साथमा भिजुअल इफेक्ट्स दिएर, राम्रो टेक्स्ट, राम्रो पिक्चरको प्रयोग गरेर, सो त्यसले के गर्छ भन्दाखेरि जो व्यक्तिहरू सुनिरहेका छन् या तपाईँको प्रेजेन्टेसन हेरिरहेका छन् तिनमा पनि एक अलग किसिमको चासो उत्पन्न गराउँछन् र तपाईँको प्रेजेन्टेसन बोरिङ हुँदैन, it will be more interesting है त। नेक्स्टमा it is easy to customize each slide to meet specific needs. आफ्नो आवश्यकता अनुसार हामी पावर पोइन्टको अलग अलग स्लाइडलाई कस्टमाइज गर्न सक्छौँ। डिफ्रेन्ट स्लाइड्समा डिफ्रेन्ट डिजाइन्स राख्न सकिन्छ, डिफ्रेन्ट एनिमेसन राख्न सकिन्छ, डिफ्रेन्ट पिक्चर्स राख्न सकिन्छ। सो स्लाइड्सहरूलाई कस्टमाइज गर्न सजिलो छ है त। नेक्स्टमा छ it is simple process to create follow along handouts. यसको मिनिङ हुन्छ पावर पोइन्टका स्लाइड्सहरूलाई तपाईँ इजिली प्रिन्ट पनि गर्न सक्नुहुन्छ। सिम्पली कन्ट्रोल पी कमान्ड दिनुभयो भने त्यो पावर पोइन्टका स्लाइड्सहरू प्रिन्ट पनि भइहाल्छन् पन्नामा र तपाईँ त्यो प्रिन्टेड कपीलाई अडियन्सको हात हातमा पनि बाँड्न सक्नुहुन्छ ताकि तिनले हातमा रहेको चिजलाई पढ्न पनि सकुन् र तपाईँको प्रेजेन्टेसनलाई भिजुअली हेर्न पनि सकौँ है त। नेक्स्टमा छ it is reasonably affordable for most professionals. यसको मतलब प्रोफेसनल व्यक्तिहरूले जसले चाहिँ फ्रीको सफ्टवेयर डाउनलोड गर्न चाहन्नन् या पाइरेटेड भर्जन्सहरू प्रयोग गर्न चाहन्नन् उनले पनि एकदमै कम पैसा तिरेर यसको जेन्युइन भर्जन प्राप्त गर्न सक्छन् माइक्रोसफ्ट कर्पोरेसनद्वारा है त। नेक्स्टमा छ easy to present and maintain eye contact with large audience. यो एउटा यसको सबैभन्दा राम्रो फाइदा हो। यसले तपाईँको प्रेजेन्टेसनलाई सजिलो त बनाउँछ र तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो अडियन्ससँग I contact गरेर कुराहरू एक्सप्लेन गर्न सक्नुहुन्छ, ठिक छ। अब यदि तपाईँले अडियन्सलाई नहेरेर मुख यतातिर फर्काएर प्रेजेन्टेसन गर्नुभयो भने त्यो त राम्रो होइन नि त, होइन? सो अडियन्सलाई हेरेर उनीहरूको आँखामा आँखा मिलाएर तपाईँले प्रेजेन्टेसन गर्नुपर्छ, त्यो बढी इफेक्टिभ हुन्छ। सो तपाईँको कन्टेन्ट पछाडि चलिरहेको हुन्छ र तपाईँ त्यसलाई अगाडि फेस गरेर एक्सप्लेन गर्न सक्नुहुन्छ, that is more effective है त। नेक्स्ट हामीसँग makes teaching and learning more effective. Definitely स्टुडेन्टहरूको लागि र टिचरहरूको लागि दुइटैको लागि यो फाइदाजनक छ। यसले टिचिङ र लर्निङ दुइटै प्रोसेसलाई बढी प्रभावकारी बनाउनमा सहयोग गर्छ है त। र लास्टमा PowerPoint presentations can be shared easily all over the world. यो इलेक्ट्रोनिक फर्ममा हुन्छ, त्यसैले यसलाई तपाईँ संसारभरि सेयर गर्न सक्नुहुन्छ, युट्युबमा अपलोड गरेर सेयर गर्न सक्नुहुन्छ, फेसबुकमा राखेर सेयर गर्न सक्नुहुन्छ, इमेलद्वारा तपाईँ सेयर गर्न सक्नुहुन्छ, वेबसाइटमा राखेर सेयर गर्न सक्नुहुन्छ। मल्टिपल अप्सन्सहरू छन् एउटा कन्टेन्टलाई वर्ल्ड वाइड कसरी सेयर गर्ने त्यसको लागि है त। ल, एडभान्टेजेसहरू हेरिसकेपछि अब हामी डिस्कस गर्छौँ केही डिसएडभान्टेजेसहरू। सो पहिलो डिसएडभान्टेज छ यसको, some features such as animations and backgrounds can distract the audience from the actual information in the presentation. यसको मतलब के हो भन्दाखेरि यदि तपाईँले चाहिने भन्दा बेसी एनिमेसन्सहरू प्रयोग गर्नुभयो र आफ्नो स्लाइडको ब्याकग्राउन्ड जुन हुन्छ हैन त्यसलाई अलिकति बढी झिलिमिली पारिदिनु भयो, कलर पनि तपाईँले राम्रो युज गर्नु भएको छैन भने यसले के गर्छ भन्दाखेरि अडियन्सलाई डिस्ट्र्याक्ट गर्छ हैन। तपाईँ के बताउन खोजिराख्नु भएको छ त्यतातिर ध्यान हुन्न कि तपाईँको एनिमेसन र कलरतिर बेसी ध्यान गइहाल्छ। त्यो नेचुरल प्रोसेस हो, माइन्डले त्यस्तै काम गर्छ है। सो कुनै कुनै एनिमेसन्स र ब्याकग्राउन्डले तपाईँको अडियन्सलाई मेन कन्टेन्टबाट डिस्ट्र्याक्ट गर्न सक्छ है त। अर्कोमा छ you will need to have a computer and projection equipment in the place to display the slides to the audience. यसको मतलब हो पावर पोइन्टमा तयार गरिएको प्रेजेन्टेसनलाई अडियन्स सामु देखाउनको लागि हैन तपाईँलाई कम्प्युटरको आवश्यकता पर्छ, प्रोजेक्टरको आवश्यकता पर्छ। यदि तपाईँसँग त्यो दुईवटा चिज उपलब्ध छैन भने तपाईँले बनाएको प्रेजेन्टेसन कुनै काम लाग्दैन है त। थर्डमा there is always the chance of running into technical difficulties. Yes, प्रेजेन्टेसनको क्रममा कहिलेकाहीँ टेक्निकल प्रब्लम्सहरू आउन सक्छन्। जस्तै हुनसक्छ तपाईँको कम्प्युटर चल्दा चल्दै बन्द भइदिएला। अब कम्प्युटर बन्द भइदियो या प्रोजेक्टर बन्द भइदियो भने तपाईँको प्रेजेन्टेसन बिचमै रोकिन सक्छ है। सो त्यसले अलिकति प्रब्लम क्रिएट गर्न सक्छ है त।
नेक्स्टमा slides with too much information on them can become overwhelming. यसको मतलब हुनसक्छ यदि तपाईले चाहिने भन्दा बेसी जानकारी स्लाइड्समा राख्नु भएको छ हैन, अब एउटा स्लाइडको साइज त एकदम सानो हुन्छ, त्यसमा तपाईले थुप्रै इन्फर्मेसन सानो सानो फन्ट गरेर राख्नुभयो, अक्षर सानो पारेर तपाईले धेरै जानकारी एउटा स्लाइडमा लेखिदिनु भयो भने त्यो कसैले पनि बुझ्दैन, त्यो झन कन्फ्युजिङ हुन्छ र तपाईको प्रेजेन्टेसन त्यसले बिगार्न सक्छ है त। लास्टमा creativity is required for creating smart presentation, so it is not useful for all the people. Definitely तपाई एउटा राम्रो प्रेजेन्टेसन तयार गर्न चाहनुहुन्छ भनेपछि तपाईले अलिकति क्रिएटिभ हुन जरुरी छ। कुन ठाउँमा कस्तो फन्ट राख्ने, साइज कति राख्ने, कस्तो पिक्चर राख्ने, एनिमेसन कस्तो दिने, यो सबै राम्रोसँग सोचेर तपाईले डिजाइन गर्नुपर्छ। र यो राम्रोसँग सोच्नु भनेको सबै मान्छेको बसको कुरा हुँदैन, सबैमा सेम लेभल अफ क्रिएटिभिटी हुँदैन। त्यसैले यो सफ्टवेयरको प्रयोग गर्नु सबै व्यक्तिको लागि फाइदाजनक चाहिँ छैन है त। ल अब यो भिडियोको एन्डमा हामी केही इम्पोर्टेन्ट विन्डोज किबोर्ड सर्टकट्सहरू डिस्कस गर्छौँ पावर पोइन्टको लागि। फर्स्टमा सेलेक्ट अल स्लाइड्स, सबै स्लाइड्सहरूलाई एकैचोटि सेलेक्ट गर्नको लागि हामी के प्रेस गर्छौँ? Control plus A, ए भनेको अल भनेर याद राख्नुहोस् है त। सेकेन्डमा छ डुप्लिकेट एक्टिभ स्लाइड। एक्टिभ स्लाइडको डुप्लिकेट कपी तयार गर्नु पर्यो भने हामी प्रेस गर्छौँ control plus shift plus D, D for duplicate है त। थर्डमा डिलिट एक्टिभ स्लाइड। एक्टिभ स्लाइडलाई डिलिट गर्नु पर्यो भने हामी प्रेस गर्छौँ डिलिट भन्ने बटन। फोर्थमा start a presentation from the beginning. First स्लाइडदेखि presentation चालु गर्नु पर्यो भने हामी प्रेस गर्छौँ F5। एकदम इम्पोर्टेन्ट की स्ट्रोक हो यो F5। पाँचौँमा start a presentation from the current slide. यदि तपाईँ करेन्ट स्लाइडबाट प्रेजेन्टेसन स्टार्ट गर्न चाहनुहुन्छ, जस्तै मान्नुहोस् अहिले तपाईँको हाइलाइटेड स्लाइड भनेको छैटौँ नम्बरको हो, तपाईँ छैटौँ नम्बरको स्लाइडदेखि प्रेजेन्टेसन चालु गर्न चाहनुहुन्छ भने तपाईँले प्रेस गर्नुपर्छ सिफ्ट प्लस F5। Sixth नम्बरमा गो टु प्रिभियस या नेक्स्ट स्लाइड। एक अगाडिको र एक पछाडिको स्लाइडमा जानको लागि हामी कुन कुन की स्ट्रोक प्रेस गर्छौँ? पेज अप प्रेस गरिन्छ प्रिभियसको लागि, मतलब एक स्लाइड ब्याक जानको लागि, र पेज डाउन प्रेस गरिन्छ नेक्स्टमा जानको लागि है त। सेभेन्थमा छ writing on your slide with a pen inking in slide show mode. जब तपाईँको प्रेजेन्टेसन चलिरहेको हुन्छ त्यो बेलामा स्लाइडमा केही लेख्नु पर्यो, त्यसको लागि पेन टुल चाहिन्छ र पेन टुललाई एक्टिभ गर्नको लागि हामी कन्ट्रोल प्लस पी भन्ने कमान्ड प्रेस गर्छौँ है त। आठौँमा writing on your slide with a highlighter in slide show mode. Presentation चलिरहेको बेलामा यदि तपाईँलाई हाइलाइट, कुनै चिजलाई हाइलाइट गर्नु छ, त्यसको लागि हाइलाइटर चाहिन्छ र त्यसको लागि तपाईँ प्रेस गर्नुहुन्छ कन्ट्रोल प्लस एच। नाइनमा erase on screen ink in slide show mode. यदि स्लाइड सो मोडमा मतलब प्रेजेन्टेसन चलिरहेको बेलामा तपाईँले लेखेको कुरालाई यदि मेटाउनु पर्यो, इरेज गर्नु पर्यो भने त्यसको लागि प्रेस गर्नुहुन्छ ई। दसमा इन्सर्ट अ हाइपर लिङ्क। यदि तपाईँ एउटा हाइपर लिङ्क इन्सर्ट गर्न चाहनुहुन्छ जसमा क्लिक गर्ने बित्तिकै कुनै अन्य चिज खुलोस्, यस्तो किसिमको तपाईँ लिङ्क त्यहाँनिर क्रिएट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त्यो टेक्स्टलाई जसलाई तपाईँ हाइपर लिङ्क बनाउन चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुपर्छ र त्यस पछाडि प्रेस गर्नुपर्छ कन्ट्रोल प्लस के। ग्यारौँमा align a paragraph to the left. यदि तपाईँले लेखेको अनुच्छेदलाई लेफ्ट साइडमा मिलाउन चाहनुहुन्छ, लेफ्ट अलाइन गर्न चाहनुहुन्छ भने control plus L, L for left. त्यसै गरेर यदि आफ्नो प्याराग्राफलाई राइट साइडमा मिलाउन चाहनुहुन्छ भने कन्ट्रोल प्लस are. थर्टिनमा यदि तपाईँ प्याराग्राफलाई सेन्टरमा एलाइन गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस ई। फोर्टिनमा जस्टिफाई the paragraph. यदि तपाईँ लेफ्ट र राइट दुईटै एलाइन एकैचोटि गर्न चाहनुहुन्छ भने त्यसको लागि कन्ट्रोल प्लस जे, जे भनेको जस्टिफाई। पन्ध्रमा बोल्ड टेक्स्ट। यदि टेक्स्टलाई बोल्ड गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस बी। अन्डरलाइन गर्न चाहनुहुन्छ टेक्स्टलाई, त्यसो भए कन्ट्रोल प्लस you. टेक्स्टलाई इटालिक गर्न चाहनुहुन्छ, इटालिक भन्नाले यस्तो बाङ्गोमा लेख्ने होइन, जस्तै ITALIC यसरी स्ल्यान्टिङ पोजिसनमा लेख्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस I. अठारमा group objects on a slide. यदि एउटा स्लाइडमा रहेका अब्जेक्ट्सहरू, अब्जेक्ट्स भन्नाले टेक्स्ट हुनसक्छ, पिक्चर हुनसक्छ, कुनै किसिमको सेप हुनसक्छ, त्यो सबैको एउटा ग्रुप बनाउन चाहनुहुन्छ, एक समूह बनाउन चाहनुहुन्छ भने कन्ट्रोल प्लस जी। नाइन्टिनमा इन्सर्ट अ न्यू स्लाइड, एउटा नयाँ ब्ल्याङ्क स्लाइड इन्सर्ट गर्नु छ भने कन्ट्रोल प्लस एम। र लास्टमा क्लोज पावर पोइन्ट। काम सकिसकेपछि पावर पोइन्टलाई बन्द गर्नु पर्यो भने अप्सन्सहरू धेरै हुन्छन्। किबोर्डबाट कसरी बन्द गरिन्छ? अल्ट प्लस F4 दबाएर।
ल, यो भिडियोमा यति नै। होप यसमा तपाईले पावर पोइन्टको बारेमा राम्रो जानकारी पाउनुभएको होला। यदि यो भिडियो तपाईलाई मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again. र यसको साथै तपाई सबैलाई ह्याप्पी न्यू इयर 2019। यो वर्ष तपाईको लागि धेरै राम्रोसँग बितोस् र तपाईले जे जे कुराहरू यो वर्षमा पुरा गर्छु भनेर सोच्नु भएको छ त्यो सबै सक्सेसफुली पुरा हुन्। यही मेरो बेस्ट विशेष हो। God bless you all.